डिजिटल क्लासमा सम्पूर्ण विद्यार्थीहरूलाई पुनः स्वागत गर्दछु। आज हामी अस्तिको पाठलाई निरन्तर दिने क्रममा छौँ। आज हामीले अस्ति पाठ 1 जन्मभूमि कथाको कथासार पढेका थियौँ। त्यो कथाले बताउन खोजेको, त्यो कथाले दिन खोजेको सन्देशका बारेमा हामीले चर्चा गरेका थियौँ। त्यो कथाले हामीलाई दिएको नैतिक शिक्षा, त्यो कथाले हामीलाई सिकाएको पाठका बारेमा हामीले मलाई लाग्छ बुझिसकेका छौँ। आज हामी त्यस पाठमा रहेको केही प्रश्नहरूको समाधान लिएर यहाँ उपस्थित भएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, भाषाको सिपलाई हामी चार भागमा वर्गीकरण गरेर हेर्छौँ, जसलाई हामीले यसरी प्रस्तुत गरेका छौँ वा राखेका छौँ। सुनाइ, बोलाइ, लेखाइ र पढाइ, यी चारवटा भाषाका सिपहरू हुन्। कुनै पनि एउटा विद्यार्थीले यो चारवटा सिप नसिकिकन उसले आफूलाई दक्ष रूपमा उपस्थित गराउन सक्दैन। त्यसैले आज हामी यी चारवटै सिपको विकास हुने गरी प्रश्न उत्तर खण्ड लिएर यहाँ उपस्थित भएका छौँ। सगरमाथा डिजिटल क्लासले भाइ बहिनीहरूलाई दिएको यो अवसरको उपयोग गर्नेछौँ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। प्रश्न उत्तर खण्ड हामीले बुझ्नुपर्छ, यो पाठ हाम्रा लागि विवेचनात्मक उत्तरका लागि पनि महत्त्वपूर्ण पाठ हो, सप्रसङ्ग व्याख्याका लागि पनि महत्त्वपूर्ण पाठ हो, तार्किक प्रश्नका लागि पनि महत्त्वपूर्ण पाठ हो। त्यसै गरी बुदागत प्रश्न जुन पाँचवटा एक अङ्क गोटाको 5 अङ्कको सोध्छ, त्यसका लागि पनि महत्त्वपूर्ण छ। त्यसैले आज हामी प्रश्नोत्तर खण्डमा सबभन्दा सुरुमा अति संक्षिप्त प्रश्नोत्तरको चर्चा पहिले गर्छौँ। अति संक्षिप्त भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ यो वस्तुगत प्रश्न जस्तो हो। एक अङ्कको 1 देखि 2 वाक्यमा लेखिसक्ने उत्तर यो अति संक्षिप्त प्रश्न उत्तर भित्र आउँदछ। हामीले यदि हामी किताब लिएर बसेका छौँ भने वा छैनौँ भने पनि हेरौँ, पृष्ठ सङ्ख्या 6 मा, पृष्ठ सङ्ख्या 6 मा प्रश्न सङ्ख्या 9 मा हामीलाई 5वटा प्रश्न दिएको छ। त्यो 5वटा प्रश्न मौखिक उत्तर दिनुहोस् भनेको छ। यो हामीले पढ्दै गरेको अनुच्छेद वा प्रश्नोत्तर पाठको चौथो अनुच्छेदसँग सम्बन्धित छ। हामीलाई परीक्षामा चौथो अनुच्छेद दिएर यी 5वटा प्रश्न दिन सक्छ, जसको हामीले 1 देखि 2 वाक्यमा उत्तर लेख्नुपर्छ, किनभने यो एक अङ्क गोटाको यसबाट हामीले जम्मा जम्मी 5 अङ्क प्राप्त गर्छौँ। जस्तो पहिलो प्रश्न छ, लक्ष्मणका मनमा के के कुरा ताजा भएर आयो? हामीले अस्ति पाठमा ध्यान दिएका थियौँ भने त्यहाँ पनि हामीले सुनेका छौँ, लक्ष्मण अयोध्याबाट रामसँगै जब वनवास गए, वनवासमा रावणसँगको युद्धमा विजय प्राप्त गरिसकेपछिको रातको घटनासँग यो प्रश्न सम्बन्धित छ। जब युद्ध सकियो, रातमा सबै राम, हनुमान, सुग्रीवहरू मस्त निद्रामा थिए। त्यो बेला लक्ष्मण अयोध्यालाई सम्झिएर बसेका थिए। उनलाई अयोध्यामा बिताएको बाल्यकाल, आमा श्रीमती, दाजु रामले धनुष उठाएर सीतासँग गरेको विवाहदेखि लिएर बाण हान्न सिकेको, अन्य कलाहरू सिकेको कुराहरू उनका मनमा ताजा भएर आएको घटनाहरू यहाँ देखिन्छ। नम्बर खमा छ, लक्ष्मणका दाजु र भाइहरूको नाम के थियो? लक्ष्मणका दुईजना दाजु थिए, राम र भरत भने उनका एकजना भाइ थिए शत्रुघ्न। त्यसैले हामी लेख्न सक्छौँ लक्ष्मणका दाजुका नाम लक्ष्मण र भरत भने भाइका नाम शत्रुघ्न थियो। राम र सीताको बिहे कसरी भएको थियो? राम र सीताको बिहे राजा दशरथले शिवको धनुष जसले उठाउँछ आफ्नो छोरी सीताको बिहा उसैसँग गरिदिने गरेको प्रतिज्ञाका कारण सम्पूर्ण त्यहाँ उपस्थित राजाहरूले, युवराजहरूले कोसिस गर्दा पनि उठाउन नसकेपछि विश्वामित्रका यी शिष्य रामले उठाएकाले सीता र रामको बिहे भएको थियो। अर्को छ, लक्ष्मण केमा हराइरहेका थिए? लक्ष्मण ती अयोध्याका एक एक यादहरू, यता भाउजूलाई रावणले अपहरण गरेका घटनाहरू, युद्ध लडेका कुराहरू र युद्धमा रावण परास्त हुने बेलामा रावणले रामलाई भनेको कुरा, तिमीले युद्ध जित्यौ राम किनकि तिम्रो भाइ लक्ष्मण तिम्रो पक्षमा थियो, मैले युद्ध हारे किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। यो कुराहरूमा, यी यादहरूमा, यी सम्झनाहरूमा, यी स्मृतिहरूमा लक्ष्मण हराइरहेका थिए। लक्ष्मणसँगै को उठे? अर्को प्रश्न छ, लक्ष्मणसँगै विभीषण उठे। आज हामीले प्रश्न नम्बर 8 मा सम्भावित मानिएको अनुच्छेद नम्बर 4 बाट दिइएको यो 5वटा प्रश्नको चर्चा गर्यौं प्यारा भाइ बहिनीहरू। त्यसैगरी हामी सिधै आउँ क्वेसन प्रश्न के अरे पृष्ठ सङ्ख्या 7 मा, पृष्ठ सङ्ख्या 7 मा प्रश्न नम्बर 14 छ। यो प्रश्न नम्बर 14 मा छोटो प्रश्न उत्तर, यानि कि छोटो यानि कि संक्षिप्त प्रश्न उत्तर यहाँ दिएको छ। प्यारा भाइ बहिनीहरू, म यी प्रश्नहरूको पनि चर्चा गर्छु, ध्यान दिएर सुन्ने र यो प्रश्नको उत्तरलाई सुनिसकेपछि आफ्नो विचारमा, आफ्नो मौलिकतामा, आफ्नो शैलीमा लेख्ने प्रयास गर्ने। पहिलो कुरा हामीले बुझ्नुपर्छ, संक्षिप्त वा छोटो प्रश्न उत्तर भनेको के हो। हामीले अनुच्छेदबाट परीक्षामा भाइ बहिनीहरूलाई कसरी सोध्छौँ भने अनुच्छेद दिएको हुन्छ, त्यसबाट हामी दुईटा प्रश्न सोध्छौँ, 2 नम्बर 2 मार्क्स गोटाका, 2 अङ्क गोटाको। त्यो 2 अङ्कभित्र लेखिने प्रत्येक प्रश्नको कम्तीमा 5 देखि 7 लाइनको उत्तर हुनुपर्छ है। त्यसैले हामीले यसलाई सक्यौँ भने कम्तीमा 2 अनुच्छेदमा लेखौँ, थोरै भए पनि लेखक परिचय लेखौँ, सम्भव भएसम्म हामी यहाँ कोसिस गर्दैछौँ। यो कोसिसलाई भाइ बहिनीहरूले ध्यान दिएर सुन्ने र आफूले पनि कोसिस गर्ने प्रयास गर्ने। प्रश्न नम्बर क, लक्ष्मणका विचारमा रावणको दुर्दशा हुनुको कारण के हो? हामीले यो प्रश्न कहाँबाट निकाल्यौँ त? हामी माथिल्लो अनुच्छेदमा 2 लाइन लेख्छौँ। डाक्टर सुधा त्रिपाठी लगायतका उनका समूहहरूले तयार पारेको वाल्मीकिको रामायणबाट झिकिएको यो जन्मभूमि कथाबाट साब लिइएको प्रश्न हो। हामीले पहिलो अनुच्छेद यसरी टुङ्ग्याउन सक्छौँ। अब हेरौँ, लक्ष्मणका विचारमा रावणको दुर्दशा किन भयो? हामी त्यतातिर जाँदैछौँ, ध्यान दिएर सुन्ने। रावण अहङ्कारी थियो, घमण्डी थियो, दम्भी थियो। उसले लङ्कामा जे जे विकास गरेको थियो त्यो समय अन्य मुलुकहरूमा, अन्य देशहरूमा वा छिमेकी राष्ट्रहरूमा, स्वयं रामको राज्य अयोध्यामा पनि त्यति धेरै विकास भएको थिएन। त्यसैले रावणलाई दम्भ के थियो भने मसँग सबैभन्दा ठुलो सैन्य शक्ति छ, त्यो पनि तालिम प्राप्त, म बलवान छु, आजसम्म मलाई संसारमा हराउने कोही जन्मिएको छैन। यो दम्भका कारण उसले न्याय बिर्स्यो, धर्म बिर्स्यो, कुकर्म गर्दै गयो। पतिव्रता धर्मलाई नै जीवन मानेकी सीता जस्ती निश्चल महिलाको अपहरण गर्यो, पाप कर्ममा उसको ध्यान अगाडि बढ्दै गयो। सँगसँगै जो व्यक्तिले परिवारका सदस्यहरूको, आफन्तहरूको, स्वजनहरूको विचार सुन्दैन, नगर, यस्तो गर्नु अपराध हो, पाप हो भनेको कुरा मान्दैन, एकलौटी निर्णय गर्छ, एकल हिसाबले हिँड्ने कोसिस गर्छ, त्यस्तो व्यक्तिको अन्त्य स्वाभाविक हुन्छ। त्यसैले लक्ष्मणका आधारमा रावणलाई रामले मारेका भन्दा पनि ऊ एक्लियो, एक्लिएपछि उसलाई उसको अहङ्कार र दम्भले उसको विनाशको बाटोतिर लग्यो। राम त मात्रै निमित्त हुन्। त्यसैले हामीले बुझ्नुपर्छ, जो व्यक्ति अहङ्कारी छ, जो व्यक्ति दम्भी छ, जो व्यक्ति घमण्डी छ, ऊ सदैव पतनको बाटोतिर जान्छ। रावण पनि त्यसरी गरी पतनको बाटोतिर गएको हो भन्ने विचार लक्ष्मणको देखिन्छ। अर्को प्रश्न छ, विभीषणका विचारमा रामले किन अयोध्या नगई लङ्कामै राज गर्नु उपयुक्त थियो? यसका पछाडि दुईटा कारण छन्। भाइ बहिनीहरू, मैले अघि प्रश्न नम्बर कमा उत्तर बताउँदा माथि केही लाइन बताएको थिएँ, केही वाक्य बताएको थिएँ, त्यसैलाई दोस्रो प्रश्नमा पनि तिमीहरू राख्न सक्छौ। अब म दोस्रो प्रश्नको कुरा गर्छु। यसमा दुईटा कारण छ। पहिलो कारण हो, यो राम र रावण बीचको युद्धको नायक राम हुन्। जसले युद्ध लड्छ र युद्धमा जसले विजय प्राप्त गर्छ, विजय प्राप्त गरेको भूमिको स्वत अधिपति हुने, मालिक हुने, राजा हुने अधिकार पनि उसैमा हुन्छ। त्यो हिसाबमा राम अयोध्याको राजा हुनुपर्थ्यो, हुनुपर्छ भन्ने विचार विभीषणको हो। दोस्रो कुरा, विभीषण राम यदि लङ्काको राजा भइदिए भने लङ्कामा धर्म, न्याय, सत्य स्थापित हुन्छ र लङ्कावासीहरूले रावणका कारणले गरेका जे जति कुकर्महरू थिए, पापहरू थिए, ती पखालिन्छन् र बाँचेका आफ्ना आफन्तहरू, सहोदरहरू, आफ्ना नातेदारहरू पाप मुक्त हुन्छन् भन्ने विचार पनि लक्ष्मणमा काहीँ कतै रहेको हामी देख्न सक्छौँ। भने अयोध्यामा भरत राजा थिए। रामको अनुपस्थितिमा अयोध्यालाई भरतले राम्रै गरी सञ्चालन गरेकाले अयोध्यामा रामको आवश्यकता नहुन सक्छ। त्यसैले विभीषण चाहन्थे कि ती पुरुषोत्तम राम, ती ज्ञानी राम, ती त्यागी राम लङ्कामा बसुन् र लङ्काको समृद्धि विकासका साथसाथै यसमा धर्म न्याय स्थापना गर्नका लागि र यहाँका जनताको जीवनमा आमूल परिवर्तन गरी उनीहरूलाई पापीबाट धार्मिक बनाउने कार्यमा रामको योगदान रहोस् भन्ने चिन्तन विभीषणका भएकाले उनी रामलाई अयोध्या नफर्की लङ्कामा राज गर्न उपयुक्त भन्छ भन्ने विचार व्यक्त गर्छन्। अर्को प्रश्न छ, लङ्काको सहर कस्तो थियो? हामी हेर्न सक्छौँ। यसमा पनि हामी अघि प्रश्न नम्बर कमा गरे जस्तै माथिल्लो अनुच्छेदलाई हामी लेख्न सक्छौँ। त्यसपछि हेरौँ, जब विभीषण र लक्ष्मण बीच कुराकानी भयो, सूर्य उदयको बेला विभीषण र लक्ष्मणको कुराकानी टुङ्गिएको छ। लक्ष्मण एकहोरो समुद्रको छेउमा सुनै सुनले बनेका घरका छानाहरू हेरेर टोलाइरहेका छन्। त्यही बेलामा रामको त्यहाँ उपस्थित भएको छ। यी दुवैले व्यक्त गरेको विचारलाई मध्यनजर गर्ने हो भने त्यति बेला लङ्काको जुन दृश्य देखिएको छ त्यो दृश्य विश्वमा काहीँ कतै पनि देखिँदैन, विश्वमा काहीँ कतै पनि भेटिँदैन। लङ्काको त्यो स्वर्णिम दृश्यको यहाँ चर्चा गरिएको छ। सुनका ती छानाहरूमा घामका रश्मिहरू, किरणहरू परिरहँदा जुन तरिकाले त्यसले उज्यालो फ्यालेको छ, टल्किएको छ, त्यो हिसाबमा लङ्कालाई अत्याधिक सुन्दर राज्यका रूपमा तुलना गरिएको छ। त्यो समयको पृथ्वीकै सबैभन्दा सुन्दर राज्य यदि काहीँ थियो भने त्यो समुद्रको छेउमा उभिएको, रावणबाट निर्माण गरिएको र रामबाट जितिएको लङ्का नै थियो भन्ने कुरालाई यस पाठले चर्चा गरेको छ। त्यसैले लङ्का स्वर्णिम सुन्दर सहरको रूपमा देखिएको छ। अब हामी अन्तिम प्रश्नभन्दा अलिकति माथि रहेछौँ। के कारणले रावणको हार भएको हो? त्यो अघि हामीले प्रश्न नम्बर कमै लक्ष्मणका विचारमा रावणको हार हुनुको कारण के हो भन्ने कुरा चर्चा गरिसकेका छौँ। फेरि पनि म भनिदिउँ, रावण दम्बी थियो, अहङ्कारी थियो, अहमी थियो। ऊ एकलौटी तरिकाले, मनमानी तरिकाले हिँड्न चाहन्थ्यो। कसैलाई पनि ऊ टाउको उठाएर बातमा दिन चाहँदैन थियो। सबैलाई दमन गर्ने, शोषण गर्ने र अरूलाई बसमा लिनका लागि, आफ्नो इच्छा पुरा गर्नका लागि जस्तो सुकै अहङ्कारी सोच भएको यो रावणले जस्तो सुकै कार्य गर्न पनि तयार रह्यो, जसका कारणले गर्दाखेरि रावण पतनको बाटोतिर गयो। हेर भाइ बहिनीहरू, जो वास्तवमा म जतिको कोही छैन भन्ने घमण्ड राख्दछ, अहममा बाँच्दछ, त्यसको अन्त्य हुन्छ। रावणको पनि त्यही कारणले अन्त्य भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अर्को छ, राम राज्यको अर्थ के हो? राम राज्य दुनियाँले चाहने राज्य हो। हामी पनि हाम्रो सरकारले राम राज्यको हिसाबमा, राम राज्यको तरिकामा हामीसँग व्यवहार गरोस्, नागरिकको पालन गरोस् भन्ने हामी चाहन्छौँ। राम जो पुरुषोत्तम थिए, जसमा कुनै लोभ थिएन, उनले राजकाजको लोभ नगरिकन 14 वर्ष वनवासको समय बिताए। त्यस्ता त्यागी व्यक्ति पूर्वजको इज्जत बढाउनका लागि, पूर्वजको मान र सम्मान बचाउनका लागि राजा भएका हुन्। त्यसैले उनले त्यो गद्दीको लोभ गरेनन्। राजा भएर मैले अकुत कमाउनुपर्छ, आफ्नो व्यक्तिगत सुख र सोयालमा ध्यान दिनुपर्छ उनले चाहेनन्, जसले गर्दा उनको पूर्ण योगदान जनताको सेवामा रह्यो, जनपक्षीय कार्यमा रह्यो, जनताको विकासमा रह्यो, जनताको अनुहारमा हाँसो ल्याउनका लागि पनि उनले कडा मेहनत गरे। त्यसैले अयोध्याका जनताहरूले खोजेको शासन प्रणालीको उनले विकास गरे। अयोध्याका जनताको खुसीका लागि उनीहरूकै निर्णयलाई आत्मसात गर्दै उनीहरू जे जेमा खुसी हुन्छन् त्यसलाई नैतिक ढङ्गले, त्यसलाई कानुनी ढङ्गले, त्यसलाई धार्मिक ढङ्गले उनले विकास गरे। फेरि जनताको खुसी भन्ने बित्तिकै त्यसलाई अराजक बनाउने कुरा होइन, त्यसलाई पूर्ण रूपमा संयमित, पूर्ण रूपमा अनुशासित बनाउँदै जनताको पालन गर्ने तरिकाले शासन गरेकाले रामको शासन पद्धतिलाई राम राज्य भनिन्छ। रामले गरेको शासन र रामको राज्य राम राज्य भयो र यो विश्वभर त्यही हिसाबले प्रसिद्ध भएको छ। र हामी पनि राम राज्यको स्थापना गर्न खोजिरहेका छौँ। हाम्रा शासकहरू पनि बेला बेलामा ती कुराहरू भन्छन्, तर हामीले त्यसको प्रत्याभूति नपाए पनि यो पाठले राम राज्यका फाइदाहरूका बारेमा चर्चा गरेकाले राम राज्य अनुकरणीय छ, अनुसरणीय छ। हवस् त, आजको सगरमाथा डिजिटल क्लासबाट हामी बिदा चाहन्छौँ। धन्यवाद।